जो व्यक्ति चाहिँ समस्यामा पर्नु भएको छ, भाइलेन्टमा पर्नु भएको छ, क्राइसिसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ 24 आवर्स फोन गर्न सक्नुहुन्छ। हार्वर्ड, बोस्टन युनिभर्सिटी लगायत सबै युनिभर्सिटीहरूमा म गेस्ट लेक्चरको काम पनि गर्छु। जर्सी सिटी र सिन्धुपाल्चोकको इन्द्रावती गाविसलाई चाहिँ मैले सिस्टर सिटी बनाइदिएको छु।
ए, सिन्धुपाल्चोकको इन्द्रावती, अमेरिकाको जर्सी सिटी, तिनीहरू।
भगिनी इन्द्रावती र त्यसले गर्दाखेरि मित्रता यस्तो यो इतिहासमा पहिलोचोटि हो। अमेरिका किन क्लिन छ त भने गभर्मेन्टले मात्रै गरेर होइन, त्यहाँको जनता पनि त ऊ छ नि। मेक स्योर हामीले एउटा चक्लेट खायौँ भने हामीले त्यो चक्लेट खाएको त्यो चक्लेटको उसलाई चाहिँ कभरलाई चाहिँ हामीले ल्याएर हामी गार्बेज नभेट्दासम्म हामी गोजीमा हालेर हिँड्छौँ। हस्बेन्डले श्रीमतीलाई बिहा गरेर पेपर बनाइदिएर लान्छ नि, त अमेरिका आउन पाउँथिनस्, त मेरो कारणले त अमेरिका आयो भन्ने समस्याहरू अर्को केटीसँग हिँडिदिने, अनि त्यो आफ्नो घरको बुढीलाई एकदम मेन्टल टर्चर दिने, अनि कतिपय व्यक्तिहरूले त कुट्छन् पनि। मेरो बाबाले छोरीहरूलाई पढाउने, उहाँ चाहिँ उहाँको एउटा युनिक फादर क्या, मेरो बाबा चाहिँ युनिक मेन हो क्या। उहाँ चाहिँ स्वास्नीलाई कहिले नपिट्ने। हाम्रो घरको अवस्था र अरू दलितहरूको अवस्था फरक थियो। हाम्रो घर आएर चाहिँ त्यो नन दलितहरू पनि खाने बस्ने होइन, त्यो गर्थ्यो। किन म अरूभन्दा छुट्टै भन्दाखेरि मेरो बाबाले भन्नुभएको छ, किनभने यो समाजले हामीलाई दलित बनाएको छ, तिमी चाहिँ यो सिस्टम विरुद्ध तिमी लड्नुपर्छ, तर एउटा कुरा नभुल, तिमी लड्न त्यति बेला मात्रै सक्छौ जति बेला तिमी एजुकेटेड हुनुपर्छ। त्यो भनाइ मेरो यो त्यो बेलाको लक्ष्य, मैले मेरो गोल बनाएँ मैले लाइफमा, म नमरुन्जेलसम्म त्यो गोलमा म लडिरहन्छु। मेरो बाबा चाहिँ मेक स्योर मेरो छोरी सेफ छ, पढाएर आउने बेलामा बाबा मसँगै बस्नुहुन्थ्यो। त्यो बाबा मेरो बाबा हो।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्ते, नेपाल आजमा आज पनि तपाईँलाई स्वागत छ। र आज हामी एकजना यस्तो महिला तपाईँको अगाडि ल्याएर आएका छौँ जसले विश्वमै केवल आफ्नो मात्र होइन राष्ट्रकै नाम उचो पार्नुभएको छ र गोर्खाको एउटा गरिब परिवारमा जन्मेर अमेरिका जस्तो राष्ट्रमा गई समाजसेवा अधिकारका क्षेत्रमा र उहाँले जो योगदान पुर्याउनु भएको छ त्यसले अहिले नेपालले पनि आफ्नो शिर ठाडो पार्ने मौका पाएको छ। र उहाँ अमेरिकामा बस्नुहुन्छ, त्यहाँको जर्सी सिटीको मेयरको उहाँ सल्लाहकार हुनुहुन्छ, साथसाथै उहाँको आफ्नै एउटा निजी गैर सरकारी संस्था छ, संयुक्त राष्ट्रसङ्घमा काम गर्नुहुन्छ। यस्ता थुप्रै सामाजिक काममा उहाँ आबद्ध हुनुहुन्छ र साथसाथै जातीय विभेद, यसै गरी वर्गीय विभेद, हिंसा लगायतका विभिन्न कुराहरूमा उहाँले आफ्नो आवाज बुलन्द गर्दै थुप्रैलाई न्याय पनि प्रदान गर्नुभएको छ। तिनै उदाहरणीय महिला डाक्टर विष्णुमाया परियार आज हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you for मलाई यहाँ ल्याउनु भएकोमा thank you.
कहिले आउनु भएको नेपाल?
म अस्ति अप्रिलको 25मा।
जस तपाईँ लामो समयदेखि अमेरिका बस्दै हुनुहुन्छ, मैले अघि पनि भने तपाईँ थुप्रै ठाउँमा व्यस्त हुनुहुन्छ, नेपाल चाहिँ के सिलसिलामा आउनु भएको?
नेपालमा एउटा चाहिँ त्यो के अरे ग्लोबल युथ लिडरसिप समिट थियो, त्यसमा मलाई अवार्ड पनि दिनु थियो र म त्यहाँको स्पिकर पनि थिएँ। त्यो एउटा भयो। अनि आफ्नै संस्था एडवानको पनि धेरै नै कामहरू थियो, जस्तै हामी चितवन गोर्खा जाँदैछौँ, अनि पारिवारिक भेट, अनि यहाँ फेरि मिटिङहरू थियो डोनरहरूसँग पनि, अनि पहिलाको साथीभाइहरूसँग भेटघाट, त्यो सबै गरेर 12 दिनको बिदामा आएको म।
जस तपाईँ पटक पटक बिचबिचमा यसो मिलाएर नेपाल आइरहनुहुन्छ।
आउँछु एटलिस्ट वान्स अ इयर, जहिले पनि आउँछु।
मैले अघि भनेको कुरा बाहेक तपाईँ अमेरिकामा अरू के गर्नुहुन्छ?
म अमेरिकामा बाँच्नको लागि मेरो काम चाहिँ, मेरो इन्कमको लागि चाहिँ म न्युजर्सीको यो ठुलो कम्पनी छ केयर पोइन्ट हेल्थ भन्ने, म त्यसमा काम गर्छु। त्यो चाहिँ म 9 to 5 काम गर्ने हो। अहिले चाहिँ त्यो बिदामा आएको त्यही कामबाट पनि।
त्यहाँ के काम गर्नुपर्छ?
म चाहिँ डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको एडभोकेट भएर काम गर्छु। जो व्यक्तिहरू हाम्रो चाहिँ 24 आवर्स हटलाइन छ। जो व्यक्ति चाहिँ समस्यामा पर्नु भएको छ, भाइलेन्टमा पर्नु भएको छ, क्राइसिसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ 24 आवर्स फोन गर्न सक्नुहुन्छ। त्यसमा अनि जब उहाँहरूले फोन गरिसकेपछि पुलिसहरूले हामीलाई ल्याउँछ हाम्रो अफिस, हाम्रो हस्पिटलमा। हामी र नर्सहरू, स्पेसल नर्स हुन्छन्, नर्स, एडभोकेट हामी अनि पुलिस डिपार्टमेन्ट, हामी तिनवटा टिम भएर, एउटै टिम भएर हामी चाहिँ त्यो व्यक्ति, त्यो भिक्टिम र को उद्धारको काम गर्छौँ हामी।
त्यो हस्पिटलमा अब डोमेस्टिक र सेक्सुअल भाइलेन्स सम्बन्धी तपाईँले एडभोकेट गर्नुहुन्छ होइन, त्यो बाहेक त तपाईँले वर्ल्ड वाइड आफ्नो सोसल सर्भिसलाई यो काम फैलाउनु भएको छ नि।
हो, मेन त त्यो त बाँच्नको लागि हो, त्यो त बिल तिर्नको लागि, घरको मर्गेज तिर्नको लागि त्यो गरिन्छ। अनि एडवान त मुख्य हो, मेरो लाइफभन्दा पनि हुन्छ। यो चाहिँ मैले यहीँ दर्ता गरेर गएको, अनि यहाँ चाहिँ दर्ता गरेर काम सबै यहाँ हुन्छ। हामीले जति पनि फन्ड रेजिङहरू, आउटरिच प्रोग्रामहरू, जस्तै हाम्रो दलित समस्याको इस्युहरू, महिला समस्याको, महिलाहरूको इस्युहरूलाई चाहिँ हामीले त्यहाँको कमिटीमा त्यहाँ हामीले एउटा एजुकेट गर्छौँ। त्यसको साथसाथै हामी चाहिँ, म चाहिँ विभिन्न युनिभर्सिटीहरूमा पनि, जस्तै हार्वर्ड, बोस्टन युनिभर्सिटी लगायत सबै युनिभर्सिटीहरूमा म गेस्ट लेक्चरको काम पनि गर्छु। त्यो पनि एउटा कन्ट्रिब्युसन हो।
त्यो लेक्चरको विषय चाहिँ यही भाइलेन्स र राइटको कुरा नै भयो।
राइटको कुरा, भाइलेन्स र राइटको कुरा नै हो। तपाईँले देख्नुभयो कि भएन, जहाँ पनि मलाई बोलाउँदा चाहिँ मेरो त्यो 14 मिनटको डकुमेन्ट्री छ, त्यो डकुमेन्ट्री देखाउँछौँ क्लासमा पहिला, अनि त्यसपछि क्वेसन एन्सर, त्यसपछि म बोल्छु, अनि क्वेसन एन्सरहरू हुन्छ।
तपाईँ नै कामहरूले गर्दा त दर्जनौँ पुरस्कारबाट सम्मानित हुनुभएको छ नि, त्यो त हामीलाई थाहा छ।
हो।
गुगलमा तपाईँको नाम हान्ने बित्तिकै सबै तपाईँको देखाउँछ।
अनि त्यसको बाहेक पनि म चाहिँ जर्सी सिटीको मेयरको सल्लाहकार हो। त्यसमा पनि डाइभर्सिटी र इन्क्लुजन, मेक स्योर सिटीले चाहिँ प्रत्येक वर्गहरू होइन, त्यहाँ इमिग्रेन्टहरू जस्तै महिला र इमिग्रेन्ट माइनोरिटिजहरूलाई चाहिँ उहाँहरूको पक्षमा काम गरोस् भनेर हामी चाहिँ एउटा वाचडग जस्तो हामी चाहिँ त्यहाँ के अरे सल्लाह दिन्छौँ मेयरहरूलाई। हामीले जे कुराबाट पारित भएर जान्छ त्यो कुरा नै सिटीले फलो गर्छ।
त्यही त यो वान बाई वान कुरा गर्दाखेरि जो तपाईँ जर्सी सिटीको मेयरको एडभाइजर हुनुहुन्छ नि, त्यहाँ कस्तो किसिमको एडभाइस तपाईँहरूले दिनुहुन्छ,
हामीले जस्तै एक मेरो चाहिँ, म चाहिँ साउथ एसियन कम्युनिटीबाट चुज भएको, म नेपालको मात्रै होइन।
खास गरी अझ स्पेसल्ली तपाईँले? ए
त्यसमा मैले मेक स्योर साउथ एसियन कम्युनिटीमा पनि महिलाहरूले त्यो माइनोरिटी, त्यो के अरे स्मल बिजनेस हुन्छ, त्यो बिजनेसहरू पनि महिलाहरूले एक्सेस गर्न पाओस्, रिसोर्सेसहरू सिटीमा भएको रिसोर्सेसहरूलाई साउथ एसियन कम्युनिटीले त्यसलाई युटिलाइज गराएछ कि गराएको छैन, मेक स्योर साउथ एसियन कम्युनिटीहरू चाहिँ ले जब पाउँछ कि पाएको छैन, कति पर्सेन्टले पाएको छ त, त्यो चाहिँ म उहाँहरूको एडभोकेटको रूपमा काम गर्छु। र त्यसले गर्दाखेरि नै तपाईँहरूलाई थाहा छ कि छैन, अस्ति भर्खर जर्सी सिटीको एउटा सिटी र जर्सी सिटी र सिन्धुपाल्चोकको इन्द्रावती गाविसलाई चाहिँ मैले सिस्टर सिटी बनाइदिएको छु।
ए सिन्धुपाल्चोकको इन्द्रावती, अमेरिकाको जर्सी सिटी, तिनीहरू
भगिनी इन्द्रावती र त्यसले गर्दाखेरि मित्रता यस्तो यो इतिहासमा पहिलोचोटि हो। त्यो म एउटा मेयरकै सल्लाहकार भएर त पाएँ भने, नत्र कसरी सक्थेँ मैले होइन।
त्यसले चाहिँ के फाइदा हुँदो रहेछ जस्तो?
त्यो फाइदा जस्तै अब स्कुल एक्सचेन्जको ऊ छ होइन, अब विद्यार्थीहरू त्यहाँबाट यहाँ आउने, यहाँको विद्यार्थीहरू उहाँ जाने, कल्चरल एक्सचेन्जको प्रोग्रामहरू छ, इकोनोमिक इम्पावरमेन्टको कुराहरू छ, मैत्री सम्बन्ध दुई देशको बिचमा कसरी राम्रो सम्बन्ध राख्ने त्यो कुराहरू छ होइन। धेरै विशेष शैक्षिक क्षेत्रमा राम्रो छ। अनि अर्को कुरा
जस यहाँको सिन्धुपाल्चोकको इन्द्रावतीको विकासको निम्ति जर्सीले सहयोग गर्न सक्छ।
हो, अनि त्यो एक्सचेन्ज दुइटै दुइटै उमा। अनि त्यसपछि त्यो मात्रै होइन, सिस्टर सिटी भइसकेपछि नेपाल जुन कन्ट्रीको सिस्टर सिटी भएको छ त्यो कन्ट्रीको झन्डा चाहिँ आजीवन फरफराउँछ अमेरिकन भूमिमा।
ए
त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो मेरो कन्ट्रीलाई दिएको मैले योगदान जस्तो लाग्छ। त्यो आजीवन अहिलेसम्म 11वटा कन्ट्रीसँग उनीहरूको सिस्टर सिटी भइसकेको छ। त्यसमा चाहिँ मैले मेरो पहलमा त्यो भयो। अब म सिन्धुपाल्चोक जाँदैछु पर्सि, त्यहाँको के उमा के अरे पहिलो भिजिट हो यो। अनि त्यति मात्र नभएर तपाईँले मेयरको सल्लाहकारको ऊबाट सोध्नुभयो, तपाईँहरूलाई थाहा छ यो भूकम्पबाट, भूकम्प गयो नेपालमा, कुनै पनि कन्ट्रीमा डिजास्टर भएको छ भने त्यो कन्ट्रीको पपुलेसनहरूले, त्यो कन्ट्रीको व्यक्तिहरूले चाहिँ यो टेम्पोररी स्ट्याटस लिएर बस्न पाउँछ।
हो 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 हो।
जस्तै इलिगल अनडकुमेन्टेड नै भए पनि अब उहाँहरूलाई डिपोर्ट गर्न पाउँदैन। त्यो टिपिएस भन्ने स्ट्याटस लिनलाई सबै संस्थाहरूले पहल गर्यो, सबै व्यक्तिहरूले पहल गर्यो, त्यहाँ एउटा अधिकार भन्ने संस्थाले पनि पहल गर्यो, सबैले गर्यो। तर न्युजर्सीको जर्सी सिटीले मात्रै पहिलो र फर्स्ट रिसोल्युसन पास गरायो। तपाईँ मेरो वेबसाइटमा गएर हेर्नु अथवा फेसबुकमा रिसोल्युसन नै छ त्यहाँ। तपाईँलाई कपी चाहियो भने म उपलब्ध गराइदिन्छु।
भनेपछि अब सिन्धुपाल्चोकको इन्द्रावतीका मानिसहरूले अमेरिका या भनौँ जर्सीमा जान खोज्यो भने त्यो एउटा इजी पनि हुन्छ।
त्यो त्यो त अब
सिस्टर सिटी भइसकेपछि त के भयो र, होइन?
भगिनी भएपछि त अब त्यो भविष्यमा अब उहाँहरूले कतिको काम एक्सचेन्ज प्रोग्राम गर्नुहुन्छ, त्यो त त्यो जानेको कुरा भन्दा पनि विकासको कुरा नै ठुलो हो नि त।
किनभने नेपालीहरूले त प्राय अमेरिकालाई सपनाको सिटी, सपनाको देशको रूपमा हेर्छन्। अमेरिकामा जान पायो भने आफ्नो भाग्य बन्छ भन्ने रूपमा हेर्छन्। कहीँ अब त्यो चिजमा पनि प्रयोग हुन्छ कि भन्ने एउटा हो कि।
त्योभन्दा पनि विकास चाहिँ विकासको कुरा छ होइन। त्यो त अब एक्सचेन्ज प्रोग्राममा उताबाट पनि त यता आउनु पाउला होइन, त्यो त एक्सचेन्ज नै हो नि।
त्यहाँको मेयरहरूको वर्किङ स्टाइल के हुँदो रहेछ खास गरी? कसरी उनीहरू काम गर्छन् आफ्नो सिटीको विकासको निम्ति, आफ्नो चाहिँ पब्लिकहरूको निम्ति? उनीहरूको तपाईँलाई छोएको एकदम टची स्टाइलहरू हुन्छ नि।
उहाँहरू एकदम ग्रासरुट लेभलमा, ग्रासरुट लेभललाई समेटेर काम गर्नुहुन्छ। पोलिसी लेभलमा छुट्टै हो, ग्रासरुट लेभलमा के चाहिँ आवश्यक छ त उहाँहरू त्यो कुरालाई पहल गरेर काम गर्नुहुन्छ। माइनोरिटिज फोकस, इमिग्रेन्टहरूले सही किसिमको राइट पाएको छ कि पाएको छैन। जर्सी सिटीमा जस्तै सेन्चुरी सिटी भन्छ, जर्सी सिटीमा कुनै पनि होमल्यान्ड सेक्युरिटीले यो मान्छे इलिगल हो भनेर डाइरेक्ट समात्न पाउँदैन।
ए
त्यो किसिमको राइटहरू, माइनोरिटी राइटहरू चाहिँ जर्सी सिटीको मैले देखेको फोकस अन माइनोरिटिज। तब धनीहरू त्यो उहरू त अलरेडी छन् नि होइन, उनीहरूलाई उनीहरूको तर
माइनोरिटिज भन्नाले त्यो अमेरिकन सिटिजन नै हो कि इमिग्रेन्ट्सहरू पनि भए सबै?
इमिग्रेन्ट्सहरू माइनोरिटिजमा त्यो अब सिटिजनै भए पनि त माइनोरिटिज हुन्छ नि। जस्तै नेपाली म सिटिजन म त भएको छैन होइन, उनीहरू भए पनि माइनोरिटिज हो नि। गरिबहरू माइनोरिटिजहरू, वुमेनहरू, ब्ल्याक के अरे colour of women, colour of पिपुलहरू होइन। त्यो
त्यहाँ चाहिँ यस्तो कुरा उठ्छ कि उठ्दैन त्यहाँको चाहिँ मेयरहरूको एजेन्डामा, जस्तो पानीको कुरा, सडकको कुरा, सरसफाइको कुरा, ढलको कुरा हुन्छ है?
किन नहुने? तपाईँको अस्ति भर्खर city cleaning, annual city cleaning day मेयरले सुरु गर्छ पहिला।
त्यहाँ पनि त्यसको प्रब्लम छ।
यहाँ जस्तो त छैन होइन, अलिअलि त भइहाल्छ नि त्यो। तैपनि कसले चाहिँ आफ्नो सिटी सफा गर्नु राख्न खोज्दैन भन्नु त, तर यहाँ जस्तो त छैन।
अब हामी कहाँ त अहिले थुप्रै मेयर छन् देशैभरि होइन, अब महानगरपालिका छन्, उपमहानगरपालिका छन्, नगरपालिका छन्, अझ गाउँपालिकाहरू पनि छन्। अनि कम्पेरिजन गर्दाखेरि हाम्रो यहाँको मेयरहरूले तपाईँको जर्सीको मेयरबाट केही सिक्नुपर्ने के छ?
अस्ति जस्तै मैले दुईवटा मेयरलाई भेटाइदिएँ हाम्रो सिटीमा। म त्यहाँ नै बाबाहरू एक्चुली मैले तिनजनालाई लगिसकेँ। एउटा इन्द्रावतीको मेयर पनि जानुभयो, अब त्यो सिटी साइन गर्ने बेलामै जानुभयो। अनि अर्को मेयरलाई मैले त्यहाँ लगेको थिएँ, के अरे जनकपुरको मेयरलाई जानुभयो। अनि एकजना चाहिँ हाम्रो सभासद पनि जानुभएको थियो, उहाँहरूलाई मैले भेटाएको थिएँ। उहाँहरूले धेरै कुरा छ माइनोरिटिजको त्यो राइटको कुराहरू चाहिँ मैले कम्पेरिजन हुँदैन, तर कति कुराहरू त रिप्लिकेट गर्न सक्छ।
तर कम्पेरिजन नै हुन्न होला है, कहाँको अमेरिका कहाँको नेपाल होइन, हाम्रो स्रोत साधनहरू।
किनभने अब त्यो कुनै पनि सिटीमा एउटा कमिटी माइनोरिटिज गरिबहरूको दलितहरूको लागि होइन, एउटा अब कमिटी त जसले पनि गर्न सक्छ नि। त्यो गरेर ल मेक स्योर दलितहरूले, यहाँको माइनोरिटिजहरूले, गरिबहरूले काम पाएको छ कि पाएको छैन, शिक्षाको एक्सेस छ कि छैन, आफ्नो सिटीमा भएको रिसोर्सेसहरू उपलब्ध गर्न सकेको छ कि छैन, त्यो त that is simple, every city can replicate this क्या। यो त सानो कुरा हो नि, तर धेरै राम्रो कुराहरू त धेरै छन्। अनि जस्तो कि
यो सहरको विकासको निम्ति मानिसको इन्टेन्सन चाहिन्छ कि रिसोर्स चाहिन्छ कि लिडरसिप चाहिन्छ, के चाहिँदो रहेछ?
सबै चाहिन्छ, सबै चाहिन्छ। अब गभर्मेन्टले मात्रै दुःख ऊ के अरे सरसफाइको कार्यक्रम राखेको छ अनि यहाँको जहाँ जहाँ पाए उयो फालेको छ, त्यो हुँदैन। जस्तै अमेरिकाको इक्जाम्पल दिन्छु म। अमेरिका किन क्लिन छ त भने गभर्मेन्टले मात्रै गरेर होइन, त्यहाँको जनता पनि त ऊ छ नि। मेक स्योर हामीले एउटा चक्लेट खायौँ भने हामीले त्यो चक्लेट खाएको त्यो चक्लेटको उसलाई चाहिँ कभरलाई चाहिँ हामीले उ ल्याएर हामी गार्बेज नभेट्दासम्म हामी गोजीमा हालेर हिँड्छौँ। त्यो रेस्पोन्सिबिलिटी त जनताले पनि त लिन पऱ्यो नि। यहाँ के सबै सरकारै गएर सबै ठाउँमा क्लिन गर्न त सक्दैन नि।
हामी कहाँ त सहरमा कुनै प्लास्टिक फाल्यो भने कारवाही हुँदैन, यहाँ फाल्नु हुँदैन भन्न चाहिँ भन्छन् तर कारवाही हुँदैन। अमेरिकामा चाहिँ कारवाही हुन्छ होला नि त, होइन?
त्यो जस्तै अब हामीले घरको
कसले फाल्यो भन्ने तुरुन्तै फाइन्ड आउट हुन्छ होला।
हाम्रो कस्तो छ भने त्यो त कसले फाले भन्ने त त्यस्तो सानो प्लास्टिकहरू फाल्दाको त होइन। जस्तै हाम्रो गार्बेज घरमा जति युज हुन्छ नि गार्बेज, मेक स्योर हाम्रो गार्बेजको डे हुन्छ। मेक स्योर कुन चाहिँ जस्तै यहाँ चाहिँ अब के छ, प्लास्टिकहरू बोतलहरू जे जे पनि एकै ठाउँमा हाल्न पाइन्छ नि होइन, त्यहाँ चाहिँ त्यो छैन। जस्तै अब रिसाइक्लिङ भन्ने चाहिँ छुट्टै ब्याग हुनुपर्छ।
ए फोहोरको पनि प्रकार कुनलाई कहाँ राख्ने भन्ने छुट्याइदिएको छ।
हो, अँ हो,
प्लास्टिकको बोतलहरू कहाँ राख्ने, फलफुलहरू तरकारीहरूको चाहिँ बोक्राहरू त्यो भयो भने त्यसलाई कहाँ राख्ने, होइन? खाद्यान्नको वेस्टेजहरू छ भने त्यसलाई कहाँ राख्ने, त्यो छुट्याइदिएको छ है।
हो,
त्यो भएपछि चाहिँ कुन रिसाइक्लिङ हुन्छ कुन नन रिसाइक्लिङ हो सिधै थाहा हुने भयो।
कुन रिसाइकल तपाईँ कुरा गर्नुहुन्छ। हामीले भर्खर घर किनेको, अब हामी त्यो ठाउँ नयाँ ठाउँमा त अब सबै त एकैचोटि थाहा हुँदैन। अनि हामीले चाहिँ 5-6 वटा बोरा चाहिँ हामीले बेसमेन्टमा लगेर राख्यौँ। अनि गाडीलेमा ओसारेर हामीले सोध्यौँ, त्यहाँ यो दिन त्यो ठाउँमा फाल्ने ठाउँ छ भन्नुभयो। अनि हामी लिएर गयौँ। के अरे कतिपय कुराहरू मिक्स भएछ क्या। हामीलाई के भन्यो भने यो लाज मान्ने कुरा मेरो हस्बेन्डले फेसबुकमा लेख्नु भएको छ, यो हामीलाई कति लाज लाग्यो भन्ने कुरा। हामीले चाहिँ के अरे पेपरहरू पनि यो पनि रिसाइकल नै हो भनेर रिसाइकलमा हाल्यौँ, तर त्यो होइन रहेछ क्या। अनि हामीले त्यो बोतल बोतल त्यहाँ फालिदिएर अरू सामान हामीले घरै ल्यायौँ। मेक स्योर जुन डेमा त्यो फाल्नु छ नि त्यो दिन फाल्ने भनेर
ए बार पनि छुट्याइदिएको छ।
बार पनि छुट्याइदिएको छ।
त्यस एउटा हामीले सिस्टम बनायो भने
त्यो पनि त्यो त सिम्पल सिस्टम हो कि होइन ल भन्नुहोस्। किनभने यो बोतल ऊ सबै एकै ठाउँमा फाल्नुभन्दा रिसाइकललाई कुन दिन गर्ने, त्यो गार्बेजलाई कुन, that is simple. त्यो त कमसेकम सिक्नु हुन्छ नि, त्यति सानो कुरा त हुन्छ कि हुँदैन भन्नु त।
एक्ज्याक्टली त्यो चिज गर्न सकियो भने, सामान्य एउटा प्रणाली बसाउन सकियो भने त भइहाल्यो नि।
अनि
तपाईँले घर किने भन्नुभयो, अमेरिकामा घर किन्नुभयो?
20 वर्ष भइसक्यो अमेरिका बसेको। अमेरिकामा घर किन्ने भनेको यहाँ चाहिँ पैसा तिर्नु पर्दैन एकैचोटि। घर आफ्नो नाममा हुन्छ, घर भाडा तिरे झैँ नै त्यो मर्गेज ब्याङ्कले तिर्दै हुन्छ, ब्याङ्कले लोन दिए हुन्छ, हामीले मन्थली तिर्ने हो। यहाँ चाहिँ पर्दैन।
कति तले छ घर?
दुई दुई फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर छ, तर राम्रो छ हाम्रो घर।
तपाईँहरू दुवैजना हस्बेन्ड वाइफ मात्रै बस्नुहुन्छ है घरमा अरू पनि बस्छन्?
हामीले यो त प्राइभेट क्वेसन नै थियो, तर म भने किन भने होइन, हामी चाहिँ
तपाईँ त सोसल पर्सनालिटी हो नि त।
हामीले रेन्टमा पनि दिन्छौँ। हामीलाई किन चाहिने, हामी यो ठाउँबाट गएको मान्छे होइन, किन सबै घर चाहियो हामीलाई? हामी फर्स्ट फ्लोरमा बस्छौँ, सेकेन्ड फ्लोर हामी रेन्ट उ गर्छौँ।
तपाईँ त्यहाँको नागरिक भइसक्नु भएको छ छैन?
छैन छैन,
ग्रिन कार्ड तपाईँसँग छ, काम गर्न पाइन्छ।
पाइन्छ। काम गर्न त ग्रिन कार्डले त दिइहाल्छ नि, हाम्रो सोसल सेक्युरिटी हुन्छ। त्यो नभए त काम गर्नै पाइँदैन नि, सोसल सेक्युरिटी नभइकन त त्यतै इलिगल हुन्छ।
अब तपाईँको एउटा पहिचान परिचयको क्षेत्र भनेको तपाईँ एउटा अधिकारकर्मी होइन, सामाजिक अभियन्ता, अघि नै हामीले कुराकानी गऱ्यौँ, तपाईँ त्यहाँको हस्पिटलमा हुनुहुन्छ जहाँ तपाईँ डोमेस्टिक र सेक्सुअल भाइलेन्स सम्बन्धी कुरा गर्नुहुन्छ, त्यसको वकालत गर्नुहुन्छ। यो अचम्म लाग्ने कि यो अमेरिका जस्तो राष्ट्र जसले चाहिँ वर्ल्डलाई लिड गरेको छ, त्यहाँको एउटा राष्ट्रपति ट्रम्प अथवा कुनै नागरिकले कुनै लिडरले केही बोल्यो भने त्यो संसारको न्युज बन्छ होइन, वर्ल्ड लिड गर्छ।
हो
त्यो देशमा पनि यो डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको वकालत गर्नुपर्ने मान्छे चाहिँदो रहेछ। किन त्यहाँ पनि एकदम यस्तो किसिमको हिंसा, सेक्सुअल हेरासमेन्ट यस्तो हुन्छ?
हो हो, किन नहुने, यहाँ त्यहाँ त झन् फ्रिडम कन्ट्री हो। यहाँ बरु कति अब सेक्सुअल भाइलेन्सको कुरा गरेको छु है मैले, किनभने यहाँ त अब कमसेकम बिफोर म्यारिज त सेक्सुअल एक्टिभिटिज गर्न हुँदैन भनेर एउटा कल्चर छ यहाँ होइन, ताबु छ नि त। जस्तै विदेशमा त्यो किसिमको त्यो बाबुआमाले त्यो गर्न पनि मिल्दैन। हेर्नुहोस्, उमेर पुगेकोहरूलाई अब त्यो लिगल्ली त्यो
They are free.
Free. अनि त्यसले गर्दाखेरि यो
ए, बाबुआमाले पनि आफ्नो छोराछोरीलाई केही भन्न नपाउने भए।
पाउँदैन त्यस्तो।
उमेर पुग्यो भन्नाले कुनै एज बाउन्ड्री तोक्या छ,
अब त्यो 16 वर्षको स्टेट अनुसारको
नियम छ?
नियम छ। हाम्रो न्युजर्सीमा चाहिँ 16 वर्ष कटेपछि त्यो लिगल्ली त्यो सेक्सुअल एक्टिभिटिजमा
ए, त्यो बिहा गरोस् नगरोस् मतलब भएन, त्यो फ्री भयो।
त्यो। अनि जस्तै अब के अरे त्यहाँ कस्तो छ भने तपाईँको बढी इमिग्रेन्ट, अब यो म चाहिँ मेरो जब चाहिँ मैले साउथ एसियन कम्युनिटीमा हेर्ने, कम्युनिटीको लागि हेर्छु। यति धेरै छ कि प्राय यहाँबाट जसले पेपर लिएर जान्छ लान्छ नि, जस्तै हस्बेन्डले श्रीमतीलाई बिहा गरेर पेपर बनाइदिएर लान्छ नि, त अमेरिका आउन पाउँथिनस्, त मेरो कारणले त अमेरिका आयो भन्ने समस्याहरू, अर्को केटीसँग हिँडिदिने, अनि त्यो आफ्नो घरको बुढीलाई एकदम मेन्टल टर्चर दिने, अनि कतिपय व्यक्तिहरूले त कुट्छन् पनि। अनि के अरे त्यो कुटे कोहीलाई चाहिँ बाठो कुट्यो भने यसले पुलिस बोलाउनु छ के हुन्छ भनेर नपिट्ने, तर त्यो मेन्टल्ली टर्चर।
मेन्टल टर्चर।
अनि कतिपय चाहिँ कुटे पनि अब यो मेरो श्रीमतीले बाहिर इङ्ग्लिस बोल्न जान्दैन, यसले पुलिस बोलाउन पनि जान्दैन, यसलाई पनि डर छ किनभने यो इमिग्रेन्ट हो।
यो अमेरिकन नागरिकहरूभन्दा पनि अमेरिकामा बाहिरबाट गएकाहरूको बढी समस्या रहेछ है।
बाहिर पनि त्यो छैन भन्न त होइन, तर पनि म आफू साउथ एसियन एडभोकेट भएर मैले काम गर्ने क्षेत्र चाहिँ बढी जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ।
आफ्नो एरिया भए हुनाले
त्यही हो। त्यस्तो चाहिँ अब कतिको फेरि हस्बेन्डले वाइफले पनि हस्बेन्डलाई त्यही पनि गरिरहेछ। त्यो महिलाहरूको लागि म कहिले पनि महिलाहरू चाहिँ राइट पुरुषहरू रङ म कहिले पनि भन्दिनँ।
एडभोकेसी त बोथ साइड हुनु पर्यो नि।
डोमेस्टिक भाइलेन्स चाहिँ जोमा पनि हुन्छ, तर बढी मात्रामा चाहिँ केटीहरू चाहिँ भिक्टिम हुन्छ, त्यो त सबैलाई थाहा छ नि।
अझै यसलाई क्लियरिफाई गरौँ दुइटै नम्बर वान एक एक गरेर। जस्तो सेक्सुअल भाइलेन्स कस्तो किसिमको एक्टिभिटी भयो भने त्यो सेक्सुअल भाइलेन्स हुन्छ,
यहाँ चाहिँ तपाईँको अब रेप गरे मात्रै भन्ने के छ होइन, त्यहाँ त तपाईँको प्राइभेट बडीमा टच गर्नु पनि पाइँदैन। यसरी छोए पनि अब तपाईँको शरीरमा कसैले आफूलाई अनकम्फर्टेबल फिल भयो, कसैले छोयो भने पनि त्यो भाइलेन्स, सेक्सुअल भाइलेन्स हो। अनि त्यसपछि
त्यो बराबर लागु हुन्छ महिला पुरुषमा कि एउटालाई मात्रै हो लाग्ने?
प्राय हस्बेन्ड, म केटाहरूले त त्यस्तो त रिपोर्ट गरे हुँदैनन्। अनि अर्को कुरा हस्बेन्ड वाइफ र गर्लफ्रेन्ड बोयफ्रेन्डको बिच पनि नो is no. यदि वाइफले र गर्लफ्रेन्डले नो भन्दा भन्दै त्यो हस्बेन्डले चाहिँ त्यो सेक्सुअल रिलेसनसिप राख्न सक्छ भने त्यो पनि सेक्सुअल भाइलेन्स हो।
अब उसको अनुमति नलिकन रिलेसन राख्नै परेन, टच मात्रै गर्यो भने पनि त्यो भाइलेन्समा गयो।
तपाईँले अब हो त्यस्तो हुन्छ। सबैले चाहिँ गर्दैनन् रिपोर्ट होइन, प्रायःले हो।
तर त्यस्तो कुराको प्रमाण हुँदैन होइन। अब यसले चाहिँ
तर त्यो के हुन्छ भने हाम्रो हेर्नुहोस्, हामीले एडभोकेट गर्दाखेरि हामीले भिक्टिम सेन्ट्रिक गर्नुपर्छ। हामीले कुनै पनि जजमेन्ट गर्न पाइँदैन। जो हामी कहाँ म भिक्टिम हो भएर आउँछ नि, we have to support.
तर यसो हुन्छ नि, तपाईँ कहाँ आउने मान्छे भिक्टिम नभएर त्यसको ट्याक्टफुल पनि हुनसक्छ नि, आफै पीडक आफै पीडा दिने अनि म भिक्टिम हुँ भनेर आउनेहरू पनि हुन्छन्।
त्यो त थाहा भइहाल्छ नि पछि, त्यो कसैले ढाँट्दाखेरि त्यो हुने, जस्तै इङ्ग्लिस बोल्न नजान्नेहरूलाई त्यो धेरै सब सिस्टम थाहा नहुनेहरूलाई त्यस्तो हस्बेन्डहरूले धेरै दुःख दिएको छ होइन। तर पछि थाहा हुन्छ क्या। अब जस्तै एउटा कहानी भन्छु म तपाईँलाई। एउटा केटी चाहिँ यहाँ, केटा चाहिँ मेजर थियो नेपालमा, उनीहरूको दुईवटा छोरी अनि हस्बेन्ड वाइफ डिबी परेर गए त्यहाँ होइन। अनि हस्बेन्डले चाहिँ स्वास्नीलाई के अरे छोड्न मन लाग्यो, उसको आफ्नै गर्लफ्रेन्ड जो चाहिँ पिएचडी गरिरहेको, आफ्नो वाइफ त अब नेपालकै त हो नि होइन। अनि उसलाई चाहिँ उसलाई रिलेसनसिप राख्यो त्यो केटीसँग। उसले त जसरी हो आफ्नो स्वास्नीलाई त उसले त छोडोस् मलाई भन्ने चाहन्छ नि त, कुट्यो भने त उसलाई थाहा छ ऊ जेल जान्छ होइन, किनभने नेपालमा मेजर समेत भएको मान्छे। अनि के अरे नकुटेर उसले चाहिँ कस्तो अपनाए, ऊ अपनाएकै हेर्नुहोस् है कति ट्रिकी छ त्यो। ऊ चाहिँ छोरीहरू चाहिँ पढ्न लेख्न नमान्ने, खालि बाउले फुर्क्याउने अनि खेल्न जाए, त्यस्तो होमवर्कहरू नगर्ने। एक दिन चाहिँ नेपालमा गरिन्छ नि, तैँले आज होमवर्क गरिनस् भने म मरिदिन्छु भनेर केही गरे हुन्छ नि। ए अँ त्यो बच्चाहरूलाई तलाउनलाई होइन।
इमोसनल ब्ल्याकमेल जस्तो।
उसले चाहिँ एक दिन त्यो त्यत्तिकै क्या मेडिसिन म खाइदिन्छु अब तैँले तिमीहरूले होमवर्क गरेन भन्ने बित्तिकै त उसले पुलिस बोलाइहाल्यो। पुलिस बोलाएपछि बच्चाहरू प्रमाण भयो। अमेरिकामा हुर्किया बच्चालाई त त्यो त नराम्रो कुरा हो नि त्यो त। अनि ल यो चाहिँ मेन्टल्ली यो चाहिँ सिक हो, यो चाहिँ पागल हो, यसलाई चाहिँ हस्पिटल लानुपर्छ भनेर 2 महिनासम्म हस्पिटलमा राख्यो। बिचरा झन् पागल भयो होइन, तर त पागलै होइन। तर लास्टमा उसलाई एउटा इन्डियन डक्टरले सबै सोधेपछि ऊ चाहिँ यस्तो ढाँटे पनि लास्टमा तपाईँ किनभने अहिले अनि अर्को कुरा हाम्रो त्यहाँ कसरी ढाँट्न मिल्दैन भने एज ए एडभोकेट मैले मेरो फेसबुक हेर्नुहोस्, मैले पुलिस, जज, त्यहाँको डिटेक्टिभहरूलाई मैले ट्रेनिङ दिन्छु।
सत्य कुरा निस्किन्छ।
कस्तो ट्रेनिङ त भन्दा भाइलेन्स यस्तो यस्तो हुन्छ, हाम्रो कल्चरले यसलाई भाइलेन्स नभने पनि यो चाहिँ हो भनेर। जस्तै त्यो उदाहरण पनि एउटा उदाहरण हो। मेरो प्रत्येक महिनाको पहिलो बुधबार म कोर्टमा जान्छु।
ए
कोर्टमा गएर मैले चाहिँ जज त्यहाँ हियरिङ सुरु हुनुभन्दा अगाडि म पहिला हामी के गर्छौँ त, तपाईँ कोहीलाई डोमेस्टिक भाइलेन्स, सेक्सुअल भाइलेन्स भयो भने के गर्छौँ त हामी भनेर के अरे त्यो बारेमा बोलिसकेपछि त्यसपछि जति पनि केस आएको छ त्यहाँ डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको, अनि म एउटा मेरो छुट्टै अफिस हुन्छ त्यहाँ, त्यहाँ आउनुहुन्छ पालै पालो। त्यसपछि हामीले एडभोकेसी काम सुरु गर्छौँ।
ए
त्यस्तो त कन्ट्री छ यहाँ, हामीले त्यो गर्न सक्छौँ भन्नु त यहाँ जजलाई भेट्न पनि उहाँ कति दिन के मुख देखाउन पनि जजहरूले हामी यस्तो जस्तो ठुलो मान्छेसँग कसलाई भेट्न दिन्छौँ भन्ने जस्तो यहाँ छ होइन। हामी ट्रेनिङ दिन्छौँ।
जस्तो यस्तो केसहरू त्यहाँ हुन्छ कि हुँदैन? जस्तो नेपालमा पनि के यस्ता घटनाहरू सुनिन्छन् कहिलेकाहीँ कि जस्तो केटा र केटी, प्रेमी र प्रेमिका, उहाँहरू बिच अन्डरस्ट्यान्डिङ हुन्जेलसम्म सबै कुरा जायज, केही समस्या छैन। अनि पछि 9 महिनापछि 1 वर्षपछि अन्डरस्ट्यान्डिङ बिग्रिन्छ होइन। त्यो बेलामा केही प्रमाणहरू सुरक्षित राखेका हुन्छन्, मेसेन्जरमा हुन्छ, मेसेन्जर, अनि त्यो कम्प्लेन आउने र त्यसपछि एउटा पक्ष प्रायःजसो केटैहरू होइन समस्यामा पर्ने किसिमको देखिन्छ।
एकदम एकदम
यस्ता किसिमका घटनाहरू नेपालमा छन्। अब अमेरिकामा त्यसमा पनि तपाईँको सिटीमा त 16 वर्ष पुगेपछि बाबुआमाको पनि आफ्ना छोराछोरीमाथि नियन्त्रण छैन होइन, they are free होइन।
छैन, गर्न पाइँदैन लिगली।
त्यो भए हुनाले 16 वर्षको भनेको त परिपक्व उमेर पनि त होइन नि, उनीहरूले के राइट के रङ भन्ने कुरा त्यति राम्रोसँग निर्णय गर्न सक्दैनन्।
होइन।
यस्तो घटनाहरू त, उदाहरणहरू त त्यहाँ त झन् बढी होला है, त्यसो भए यस्ता केसेसहरू बढी आउँछन् होला।
त्यसमा पनि मैले अघि भने त्यो लिगली कुराहरू चाहिँ त्यो स्टेट अनुसार हुन्छ क्या, उमेरको चाहिँ त्यसलाई कन्सेन्ट भन्छ क्या। कन्सेन्ट भनेको चाहिँ तपाईँलाई थाहा छ नि त।
परामर्श।
त्यो कन्सेन्ट चाहिँ त्यसरी 16 वर्षको उमेरकोलाई चाहिँ त्यसलाई चाहिँ कन्सेन्ट हुने भन्छ। अनि अर्को कुरा यसमा के छ भने जस्तै भाइलेन्टको कुरा गर्दाखेरि हाम्रो दर्शकहरूले सुनिरहनु भएको छ, उहाँहरूले के जान्नुपर्छ भने उहाँहरूको पनि आफन्तहरू हुनुहुन्छ होला होइन अमेरिकामा। कस्तो अर्को समस्या छ भने जस्तै यो म्यारिज, यो डिबी परेर बिहा गरेर जान्छ नि जो, उनीहरूको चाहिँ अब यहाँ त्यो सम्बन्ध भइसकेको नहुन सक्छ अथवा एकअर्कामा नचिनेको हुनसक्छ, धेरै प्रब्लम भएको छ क्या। एउटा केस जस्तै अब डिबी परेर गयो, त्यो माया माया भइसकेको हुँदैन, त्यहाँ गएर फेरि अर्को देख्छ होइन, त्यस्तो त्यस्तो त्यो पनि ठुलो समस्या छ त्यो के अरे।
हो, चाहे नेपालबाट डिबी परेर केटा गएका हुन् चाहे केटी गएका हुन्, त्यहाँ गएर उसको अर्को सम्बन्ध।
अनि एउटाले अर्कोलाई दोष लाउने। मैले त्यही केसहरू धेरै हेर्नुपर्छ। जस्तै एउटा केस यस्तो नरमाइलो मलाई एकदम पेन भएको केस एउटा छ होइन।
ए
एउटा केटी चाहिँ उसको बोयफ्रेन्ड रहेछ नेपालमा, अमेरिकामा, नेपालदेखि नै बोयफ्रेन्ड, तर अमेरिका ऊ पहिला गएको रहेछ।
केटी।
केटीको बोयफ्रेन्ड चाहिँ उसको बोयफ्रेन्ड नेपाल पहिला गएर, अमेरिका पहिला गएको रहेछ, उसलाई पनि अमेरिका जानु छ। एउटा सुधो अनेस्ट केटालाई उसले बिहा गरे यहाँ जसले चाहिँ डिबी पाए हेर्नु है।
ए उहाँ आफ्नो बोयफ्रेन्डलाई भेट्नको लागि यहाँ।
अनि उसलाई तर उसले त केटाले त रियल म्यारिज गरेर माया गरेर लगाएको छ नि होइन, उसले त सम्बन्ध जिन्दगी बिताउनलाई छैन।
ए त्यो केटालाई यसले सत्य कुरा भनेको छैन।
गयो, गएर उसले चाहिँ मेरो दाइ हुनुहुन्छ त्यहाँ, त्यहाँ दाइ लिन आउनुहुन्छ, दाइकै घरमा बस्ने, उहाँहरूले हामीलाई कोठा खोज त्यहीँ एउटै घरमा हामीलाई एउटा दिनुभएको छ भनेर लिएर गए हेर्नु है। बिचरा त्यो केटाले कति पैसा खर्च गर्यो होला, कति के इमेजिन गर्नु क्या।
ओहो।
त्यसपछि अनि माया उसले त रियल वाइफ गरेको छ नि।
उसको त वाइफ हो नि त होइन, उसको लागि त वाइफ भयो।
अनि त्यसपछि त्यो केटा चाहिँ उबर चलाउन थाले। उबर भनेको ट्याक्सी, अब नाइटमा धेरै आउने, डेमा कम आउने होइन। उसले चाहिँ नाइटमा काम गर्न थाले होइन। अनि बिस्तारै उसलाई अब आफ्नो स्वास्नीको व्यवहार थाहा हुन्छ नि होइन, के भइरहेछ भने। उसले चाहिँ एक दुईचोटि उसले चेक गरे। चेक गरेपछि त्यो थाहा भयो होइन।
क्रस चेक गर्यो।
थाहा भएपछि कसले सहन्छ आफ्नो श्रीमती चाहिँ अरूसँग सम्बन्ध राखिरहेको होइन। उसले पिट्दियो एकचोटि। अनि उसले एकचोटि पिट्ने बित्तिकै अब रिस हो, उसलाई थाहा थियो लिगल्ली यसो गर्नु पाइँदैन भन्ने, अब रिस भयो होइन।
उसले रिस आवेग थाम्न सकेन,
एकचोटि ऊ गऱ्यो, अनि दुईजना भएर त्यो केटालाई म बेसरी पिटेँ। हेर्नु है, त्यो के वाइफ र उसको बोयफ्रेन्ड भएर पिटेपछि कसले बोलायो त पुलिस भन्दा केटीले बोलायो पुलिस। केटीले बोलाएपछि
जसले अलरेडी उसलाई पीडा दिइरहेको थियो, उसँग चिटिङ गरिरहेको थियो।
उसले पुलिस बोलाएपछि अब उनीहरूले त अब केटाले पहिला पिट्या छ, अनि त्यसपछि केटालाई जेल लगे। जेल लगेर रिस्ट्रेनिङ अर्डर फाइल गरे।
ओहो
रिस्ट्रेनिङ अर्डर भनेको तपाईँलाई, तपाईँको परिवार तपाईँलाई जसको विरुद्धमा गरेको छ नि त्यो कन्ट्याक्ट गर्न पाउँदैन। अनि उसले एक दिन के अरे उसलाई अब ऊ बेलमा छोडे, जेलबाट निस्क्यो।
ओहो,
अनि अब पीडा होइन, पीडा अब फ्रस्ट्रेसन।
फ्रस्ट्रेसन भयो।
अब ऊ एक दिन तैपनि श्रीमतीसँग राम्रो पो हुन्छ कि भनेर उसले घरमा आयो होइन, आउनु पाउँथेन। आएपछि उसले रिस्ट्रेनिङ अर्डर भाइलेन्ट गरे भनेपछि त त्यो त क्रिमिनल चार्ज जस्तै उसको रेकर्ड सधैँ बसिरहन्छ। यस्तो माया लाग्छ क्या, अब हामीलाई थाहा छ नि त्यो रियालिटी।
अहिले कहाँ छ त्यो मान्छे?
त्यही अमेरिकामै छ
ऊ जेलमै छ?
होइन, ऊ त जेलबाट त त्यो भयो नि त, के अरे रिलिज भयो नि त बेलमा।
त्यो केटीले चाहिँ आफ्नो बोयफ्रेन्ड जो पहिले थियो उसँग गई।
ऊ चाहिँ हेर्नु उसको सम्पत्ति पनि जति छ खाएर अनि त्यस्तो क्या। त्यही भएर भाइलेन्ट भनेको जोमा पनि त्यो पावरको
यो अमेरिकाको कानुन पनि अलिकति महिला मैत्री बढी छ कि?
त्यो त अवश्य नै जहाँ पनि भइहाल्छ, तर पनि
किनभने जस्तो तपाईँले त फाइन्ड आउट गर्नुभयो नि त,
त्यो त त्यो केसमा त त्यो केटाको फेरि अमेरिकन कानुनले त त्यो केटाको गल्ती हो नि त, पहिला पिट्नु हुन्थेन। रिस्ट्रेनिङ अर्डर पनि त जान पाउनुहोस् है त्यो घरमा।
अनि सिचुएसनको स्टडी गर्नु पऱ्यो नि त। जस्तो उसलाई एक त चिटिङ गरेको छ त्यो केटीले, ए
त्यो हुँदैन, त्यो हुँदैन, त्यो त नियम अनुसार त हामीलाई थाहा छ त्यो कुरा, तर नियम अनुसार
त्यो फिजिकल भाइलेन्स, फिजिकल त्यो किसिमको चाहिँ सबभन्दा ठुलो अपराध मानियो त्यहाँ।
हो उनीहरूलाई थाहा छ उसले पिटिदियोस् भन्ने चाहेको के, उनीहरूले पहिला हात नहाने, यो सबै प्लान बनाउँछन् क्या, प्लान बनाउने धेरै नै केस आउँछ।
ओहो, धेरै नेपालीहरूको अवस्था त्यस्तै छ है त्यहाँ।
कतिपय केसहरू यहाँ तपाईँको यहीँबाट मलाई उहाँ दिनदिनै फोन आउँछ, मलाई यस्तो बिजोग भयो, हामीलाई बिहा गरे तर हामीलाई लगेन, जुन लास्ट इन्टरभ्यू हुने बेलामा चाहिँ हामीलाई पेपर आएन, त्यहाँबाट गरिदिनुहोस्। हामीले के गर्न मिल्छ त्यहाँ? हामीले गर्ने भनेको त्यहीँ भएको फिजिकल्ली त्यहीँ भएकोलाई मात्रै, जो त्यसमा पनि हाम्रो त्यहाँ प्रत्येक यहाँ चाहिँ जो जसले जो जसलाई नै हेल्प गर्न पाइँदैन। अब आफ्नो काउन्टीको होइन, जस्तै अब आफ्नो स्टेटको, अब किनभने त्यो कम्पिटिसनको ऊ हुन्छ नि त, कस्तो सिस्टम बनाइदिएको छ हेर्नु न, त्यसरी हामी काम गर्छौँ। जस्तै हाम्रो काउन्टीमा परेकोलाई मात्रै हामीले गर्न पाइन्छ।
लिभिङ टुगेदर पनि प्रशस्त होला
त्यस्तो कुरामा त नजाउँ, किनभने त्यो त भइहाल्छ नि अब।
होइन? मैले किन त्यसो भनेको भने अब यत्रो कुराकानी गर्दै आउँदाखेरि मान्छेले रिलेसनको महत्त्व राख्न सकेन, सम्बन्धको जो भ्यालु हो नि त्यो भ्यालु उसले आफ्नो केवल स्वार्थ मात्रै हेऱ्यो, पैसा कसरी कमाउने, कसरी आफ्नो चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरू पुरा गर्ने, त्यतातर्फ मात्रै लाग्यो। मान्छे एउटा मेसिन जस्तो भयो नि त होइन। त्यसले गर्दा ऊ त अमेरिकामा बसेको होला, तर नेपालसँगको पनि उसको नेपालमा आफ्नो फ्यामिली छ, कतिका छोराछोरी छन्, श्रीमती छन् होइन, त्यो सबैको एउटा नेटवर्क त टुट्यो नि होइन।
त्यस्तै होला।
यसले त कहाँ पुर्याउँछ त? किनभने हामी नेपालीहरू जो तपाईँ जस्तो मान्छे हुनुहुन्छ,
फेरि सबै त हुँदैन नि, अब सबै त्यस्तो होइन नि, कोही कोही नि अब त्यो केसहरू पर्ने म अब केसहरू त्यस्तो देखेँ, तर मोस्ट अफ the people त होइन नि त, त्यो त कोही त्यो सबै त त्यस्तो हुँदैन नि।
त्यो मोस्ट अफ केसेसहरू त्यस्तो देखियो है। यो डोमेस्टिक भाइलेन्समा एउटा यो सेक्सुअल पार्टसँग जोडिएको, रिलेसनसँग जोडिएको कसरी युज गर्छन् भन्ने एउटा रह्यो। यो बाहेक कस्तो किसिमको भाइलेन्स हुन्छ अरू त्यहाँ?
पिट्ने, गाली गर्ने, जस्तै अब यहाँको भर्बल अब्युज भन्छ, आफ्नो बुढीलाई तपाईँले अब नाम काटेर त नराम्रो, त मोटो, त काली, त त्यो भने त्यो पनि नेम कलिङ भन्छ, त्यो पनि भाइलेन्स हो।
ए
पिट्ने मात्रै भाइलेन्स होइन। जस्तै तपाईँको श्रीमतीको इन्कम कति छ भनेर उसले चाह्यो भने उसले नभन्न पनि सक्छ। उसले जस्तै आफ्नो श्रीमतीको ब्याङ्क एकाउन्टबाट हस्बेन्डले पैसा झिक्छ भने त्यसलाई फाइनेन्सियल भाइलेन्स अब्युज हो। त्यस्तो कुराहरू अनि त्यो आफ्नो राइटको कुरा मैले नभने पनि हुन्छ।
अब अर्को पार्ट जो तपाईँको यो अर्को छ नि एडवान, यो तपाईँको गैर सरकारी संस्था, यसले कहाँ कहाँ काम गर्छ, के के काम गर्छ यसले?
अहिले हाम्रो चाहिँ हाल चाहिँ 6वटा जिल्लामा गरिरहेछ।
नेपालको
गोर्खामा विशेष गोर्खा, चितवन, बागलुङ, अर्घाखाँची, सर्लाही हामीले तनहुँमा पनि सुरु गऱ्यौँ। अब हामी सिन्धुपाल्चोक र तराईमा जाँदैछौँ छिटै।
काम के गर्छ यसले?
काम हाम्रो चाहिँ दुईवटा छ हेर्नुहोस्। एउटा चाहिँ वुमेन इम्पावरमेन्टको प्रोग्राम छ। हामीले चाहिँ महिलाहरूलाई, विभिन्न जातको महिलाहरूलाई एकै ठाउँमा ल्याएर हामीले काम गर्छौँ। जस्तै ग्रुप गठन गरिदिन्छौँ। ग्रुप गठन गर्दाखेरि हामीले सिड मनी दिन्छौँ ग्रुपलाई, होइन? अनि त्यो मेम्बर, ग्रुपको मेम्बर भइसकेपछि उहाँहरूले पनि पैसा सेभ गर्न सुरु गर्नुहुन्छ। अनि दिनदिनै त पैसा त बढ्दै जान्छ नि। अनि एक आपसमा उहाँहरूले आफैले पैसा चलाउँदै थोरै इन्ट्रेस्टमा फर्काउँदै फेरि त्यहाँ राख्दै रोटेसन गर्नुहुन्छ। त्यो हुँदा हुँदै त्यो 5,000बाट सुरु भएको अहिले 30-35 लाखसम्म भइसकेको छ हाम्रो महिलाहरूको। अनि अर्को कुरा
जस महिला सशक्तिकरण, महिलालाई कसरी बलियो, यो वुमेन सेन्ट्रिक मात्रै हो कि?
होइन, हाम्रो हुन त महिलाहरू हो, तर पुरुषहरूले पनि धेरै सहयोग गरिरहेछन्। एउटा केस छ हाम्रो, वाइफ बितिन्, अब त्यो प्रेग्नेन्सी के प्रब्लम भएर बितेपछि उहाँको हस्बेन्ड नै मिटिङमा आउनुहुन्छ। त्यो त रेयर, तर सेन्ट्रिक चाहिँ वुमेन सेन्ट्रिक हो, किनभने empowering women is empowering community.
ए, महिलालाई पनि सशक्त बनाउने भनेको त्यसको पनि त्यो फ्याक्टरहरू होला होइन, कुन कुन चिजमा?
हामीले हाम्रो अब social empowerment, economic empowerment, education empowerment, हामीले अब हाम्रो महिला हामीले जहाँ काम गर्छौँ नि त्यहाँ हामीले बच्चाहरू सबै पढाउँछौँ। हाम्रो महिलाहरूको बच्चाहरूलाई के अरे पहिला त हामीले यो युनिफर्मको लुगा, युनिफर्महरू दिन्थ्यौँ बच्चाहरूलाई। अहिले त्यो एजुकेसनको पार्ट म पछि भन्छु।
ए
वुमेन इम्पावरमेन्टको कुरा गर्दा हाम्रो त्यहाँ लाइभलीहुड अहिले चितवनमा तपाईँहरू गएर हेर्नुभयो भने हाम्रो त्यहाँ 6वटा 8वटा महिला ग्रुप छ। हामीले चाहिँ युके बेस एउटा अर्गनाइजेसनसँग काम गरेर चाहिँ त्यहाँ हामीले लाइभलीहुड ट्रेनिङ, हाम्रो चाहिँ कृषि सम्बन्धी जस्तै अदुवा, च्याउ अनि यो के पाइनएप्पल के त्यो भुइँकटर, त्यसको बिजनेस यति राम्रो भइरहेछ होइन।
ए ए जस उनीहरूलाई आर्थिक रूपमा कसरी बलियो बनाउने।
त्यति मात्रै होइन, हामीले ह्युमन राइट्स सम्बन्धी ट्रेनिङहरू दिन्छौँ, वुमेन्स राइट्स सम्बन्धी ट्रेनिङ, जातीय विभेद कसरी अन्त गर्ने, त्यो किसिमको डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्स भयो भने के गर्नुपर्छ त्यसले, त्यसको प्रिभेन्ट।
यो तपाईँको गोर्खा एउटा, सिन्धुपाल्चोक दुईटा, बाँकी जिल्ला ए सोच्दै हुनुहुन्छ।
सिन्धुपाल्चोक सुरु भएको छैन हाम्रो। हामीले त्यहाँ चाहिँ म अब पर्सि जाँदैछु, पर्सि किनभने मैले नै सिस्टर्स गोर्खा
ए कुन कुन जिल्ला भन्नु त तपाईँको अहिले यो प्रोग्राम लन्च भएको जिल्लाहरू?
1998बाट सुरुमा गोर्खाबाट गरे हामीले, म यहीँ हुँदा, म अमेरिका नजाँदै। त्यो पार्टै सोध्नु भएन तपाईँले।
भन्नुहोस् न।
त्यो के अरे गोर्खामा नै सुरु गरे हामीले पहिला। अनि त्यसपछि हाम्रो अर्घाखाँची, चितवन, हाम्रो उमा छ के अरे बागलुङ अनि सर्लाही,
ए तराईमा पनि रहेछ।
त सर्लाहीमा छ हाम्रो। त्यहाँ चाहिँ मोस्टली एजुकेसन प्रोग्राम छ बच्चाहरूको।
ए तपाईँको टिम कत्रो ठुलै छ क्या हो?
पहिला मलाई एजुकेसन तपाईँले सोधेको प्रश्न सघाउनु दिनुहोस्। अनि हाम्रो एजुकेसनमा चाहिँ हामीले हाम्रो बाल कक्षादेखि लिएर कलेजसम्मको विद्यार्थीलाई हामीले सपोर्ट गर्छौँ। जस्तै हाम्रो 6वटा बाल क्लास थियो हाम्रो, त्यो प्री स्कुल भन्छौँ, त्यसलाई चाहिँ विद्यार्थीहरूलाई कसरी प्रिपेयर गराउने त बच्चाहरूलाई कलेज स्कुल जानलाई, त्यो हाम्रो 6वटा थियो पहिला, अहिले 2-3वटा घटेको छ। त्यसपछि हामीले उनीहरू जब स्कुल एडमिसन हुनुपर्छ त्यतिखेर युनिफर्म चाहिन्छ, मेटेरियल्सहरू, किताब कापी झोला सोला के के चाहिन्छ होइन, त्यो हामीले गरिदिन्थ्यौँ 2 वर्ष अगाडि 3 वर्ष अगाडिसम्म। अनि अहिले हाम्रो चाहिँ हाई स्कुलकोलाई स्पोन्सरसिप प्रोग्राम हुन्छ। हेर्नुहोस् हामी के गर्छौँ, तपाईँले बुझ्नुपर्छ यहाँ।
हाम्रै महिलाहरू जो ग्रुपमा हुनुहुन्छ उहाँहरूले चुज गर्नुहुन्छ बच्चाहरू को चाहिँ बढी निडी हो त भनेर।
ए
अरूले संस्थाले चुज गर्छ नि, संस्थाले चुज गर्दा को को मान्छे पर्छ के के, हाम्रो चाहिँ हाम्रो महिलाहरूले चुज गर्नुहुन्छ।
हो हो हो।
उहाँको प्रोफाइल र उहाँको बच्चाहरूको स्टोरी सानो लेखेर पठाउनुहुन्छ अमेरिकामा होइन। अनि म जस्तै प्रेजेन्टेसन गर्दा हाम्रो कार्यक्रमहरूमा हामीले चाहिँ यो बच्चालाई यस्तो आवश्यक छ कुन भनेपछि उहाँहरूले पिक गर्नुहुन्छ। पिक गरेपछि उहाँहरूको डाइरेक्ट करेस्पोन्डिङ पनि हुन पाउँछ बच्चाहरूसँग। त्यो हाम्रो एउटा प्रोग्राम छ, हाम्रो धेरै राम्रो छ यो प्रोग्राम। प्राय जस्तो टुरा टुरी पढ्न नसकेका गरिबहरू, हाम्रो दलित मात्रै होइन है, हामीले नन दलितलाई पनि, हामी जो निडी हो, हामी एउटा फोकस मात्रै होइन, निडी।
निडी भनेपछि त आइगयो नि, त्यो कुन धर्मको, कुन जातको, कुन क्षेत्रको भन्ने कुरो भएन।
अनि त्यसपछि उनीहरूले एसएलसी पास गरेपछि त कलेज पढ्नु पर्यो। हामीले गर्ल्स एमबिसिएस फन्ड भनेर राखेको छौँ। त्यसमा चाहिँ हामीले कलेजमा कलेज पढाउँछौँ स्टुडेन्टहरूलाई। त्यसमा हामीले फोकस चाहिँ गर्ल्स हो, तर पनि अब कतिपयहरू त बोयहरू पनि त पढ्न नसकेर बसेको छ। हामी किन जेन्डर बायस हुने होइन, हामीले केटीहरू बढी छ, केटाहरूलाई पनि बच्चा पढाउँछौँ हामीले। त्यो चाहिँ हाम्रो एजुकेसन, हाम्रो under the education program we have 4।
ए
त्यो चाहिँ हाम्रो त्यो सबै पार्टको ऊ हो। हामीले मेरो अबको उद्देश्य भनेको, किनभने म यो ठाउँमा आइपुगे पनि मलाई एजुकेसनले हो होइन। म के चाहन्छु भने प्रत्येक बच्चाहरूले चाहिँ पढ्न पाओस् क्या। अनि हामी चाहिँ त्यसको झन् अब ठुलो क्याम्पेन गर्दैछौँ हामीले त्योमा एजुकेसनको उमा चाहिँ।
कस्तो क्याम्पेन त्यो?
जस्तै अब हामीले पहिला ब्लू सर्ट क्याम्पेन भनेको थियौँ, त्यहाँ अब हामीले धेरैलाई पढाउने, जस्तै गो फन्डहरू पनि हामीले स्टार्ट गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, जसले पनि देख्नुहुन्छ कति पैसा उठ्यो भनेर। अनि हामी एनुअल्ली हाम्रो डोनरहरू हुनुहुन्छ, उहाँहरूले त्यही बच्चाहरू चुज गर्नुहुन्छ। हामी उहाँहरूलाई भन्छौँ हाम्रो अरू पनि बच्चा छ है भनेर अलि धेरैलाई सपोर्ट गर्ने हाम्रो प्लान छ।
डोनरहरू हुनुहुन्छ भन्नुभयो, जस्तो यो प्रश्न मेरो दिमाग पनि आइरहेको थियो कि तपाईँ त आफू सोसल वर्क गर्नुहुन्छ होइन, तपाईँको एउटा ठाउँमा त्यो हस्पिटलमा तपाईँको आए यसो चाहिँ घर व्यवहार चलाउने त्यो पैसाले मात्रै तपाईँको यत्रो सोसल सर्भिस धान्दैन, किनभने तपाईँको नेपाल केन्द्रित मात्रै होइन, तपाईँ विश्वव्यापी रूपमा गरिरहनु भएको छ, तपाईँ युएनमा पनि हुनुहुन्छ, तपाईँका थुप्रै काम छन्। यो चाहिँ जो रिसोर्स हो नि, पैसाको कुरा होला, अरू मेटेरियलका कुराहरू होलान् होइन, डोनर ठ्याक्कै तपाईँले जोड्नुभयो, यो कसरी जुटाउनुहुन्छ? डोनरहरू के धेरै छन् र?
हाम्रो यस्तो छ हेर्नुहोस्, हामी त्यति ठुलो अर्गनाइजेसन होइन। कुनै पनि अर्गनाइजेसनमा सही काम गर्नुहुन्छ भने धेरै पैसा चाहिँदैन। हामी 5 तारे होटेलमा हामी कार्यक्रम गर्दैनौँ। लास्ट इयरमा मात्रै हामीले होटेलमा काम गरेको एउटा कार्यक्रम गऱ्यौँ, जहाँ शिक्षा मन्त्रालय हाम्रो जति पनि थोरै पैसाले यो ठाउँमा धेरै काम गर्न सकिन्छ, तर त्यो भइराखेको छैन यो ठाउँमा। हामीले सुरुको 3 वर्षमा 2000 मैले 81 त यहीँ स्थापना गरेर गएको ADWAN, association for Dalit womens of Nepal, त्यो चाहिँ दलित उत्थान, दलित महिला उत्थान सङ्घ। त्यो त मैले अमेरिका जानुभन्दा अगाडि तपाईँलाई कहानी तपाईँले सोध्नु भएको छैन, तपाईँले सोध्नु।
सोधौँला भन्नुहोस् न।
त्यो मैले त्यो गरेपछि अमेरिकामा गएपछि हामीले त्यो त गर्नु पर्यो, अब कन्टिन्यू मैले त मेरो लक्ष्य त पुरा गर्नुपर्छ, सबैलाई पढाउने वुमेन इम्पावरमेन्टको। अनि त्यहाँ मलाई चाहिँ अमेरिकामा चाहिँ एकजना अमेरिकन आमाले लगायो होइन, अमेरिकन महिलाले लगिन्, उनको नाम चाहिँ इभा क्यासेल। उहाँले लगेपछि मैले उहाँलाई एक दिन राम्रो सल दिएको थिएँ क्या मदर्स डेमा। अनि विष्णु तिमीले नेपालमा यत्रो काम गरिरहेको रहेछौ होइन, बच्चा महिलाहरूको लागि यति राम्रो सल हामीले यहाँ धेरै बेच्न सक्छौँ, किन नबेच्ने भन्नुभयो। पहिलो वर्ष हामीले सल बेच्दाखेरि 1600 कमायौँ हेर्नुहोस् एउटा कार्यक्रममा।
ए अँ
त्यसो गरी गरी 3 वर्ष मैले के गरेँ भने यहाँबाट सामान लाँदै उहाँ बेच्दै, जसले यहाँ पनि गरिबहरूले बेचेको सामान, जस्तै ठमेलमा मैले कस्तो सामान किन्थेँ भने भुइँमा बसेर जो जो बेचिरहेछ नि त्यस्तो सामान, त्यो बेचिसकेपछि यहाँबाट यहाँ स्टाफहरूले मेरो फ्यामिलीले पठाउनुहुन्थ्यो उहाँ। त्यो बेचेर हामीले 3 वर्षसम्म त्यसरी सामान मात्रै बेचेर हामीले संस्था चलायौँ। कति हुन्थ्यो र इन्कम भन्नु न, म्याक्सिमम् 6000 थियो 3 वर्षसम्मको त्यो। त्यसमा पनि हामीले कति धेरै काम गरेका थियौँ कि, किनभने हाम्रो सबै पैसा हामीले लगानी गरेका थियौँ उमा। त्यसपछि अब त्यहाँ कस्तो भयो भने जो सामानहरू किन्न आए होइन उनीहरू डोनर बने, बुझ्नुभयो।
ए अच्छा अच्छा अँ
अनि जो जहाँ मैले प्रेजेन्टेसन गर्न गएँ त्यहाँ हामीले नेम लिस्ट तयार गऱ्यौँ, उहाँहरूलाई हामीले बच्चाहरूको फोटोहरू पठायौँ, उहाँहरूलाई हामीले कार्यक्रमको हामीले यस्तो गरिरहेछौँ भन्यौँ, उहाँहरू डोनर बन्नुभयो, इन्डिभिजुअल डोनर।
कस्तो राम्रो।
2003देखिको अहिलेसम्म पनि होइन।
यो कुनै प्रपोजल हालेर हामीलाई यो चाहियो, हाम्रो प्रोग्रामहरू यो छ भनेर होइन।
पहिला त्यो भनेनौँ हामीले। पहिला चाहिँ सामान बेच्ने, उ गर्ने, सानो हाम्रो धेरैको बजेटको प्रोग्रामै होइन, धेरैको प्रोग्राम त्यो गऱ्यौँ पहिला।
जस क्रिएटिभ काम रहेछ।
पछि त काम धेरै हुँदै गएपछि त कस्तो लोभ लाग्दो रहेछ क्या, फेरि अरू लोग धेरै बच्चालाई पढाऊँ, अरू ठाउँमा पनि जाऊँ, त्यो लोभ क्या हुन्छ नि, के अरे त्यो इनर्जी, त्यो इन्करेजमेन्ट क्या त्यस्तो हुँदो रहेछ। अनि त्यो पछि हामीले त पछि पछि त हामीले फ्यामिली फन्डहरू हुन्छ अमेरिकामा, सानो सानो धनी फ्यामिलीहरूको आफ्नो फन्ड हुन्छ, त्यो चाहिँ कुनै एनजिओलाई दिन्छन्, त्यो तिनीहरू भए। अब पछि पछि त अनि जस्तै अरू अरू अर्गनाइजेसन, सानो सानो अर्गनाइजेसनहरूसँग पनि पार्टनर गर्न थाल्यौँ। प्रपोजलले चाहिँ हामीले त्यहाँबाट लेखेनौँ, किनभने हामीले बरु यहीँ नै हामीले इन्करेज गऱ्यौँ, यहीँको बोर्ड हाम्रो, किनभने यहाँ पनि बोर्ड छ नि त, बोर्ड छ, स्टाफ छ। अनि हामीले त्यो गर्दा गर्दै हामीले ठुलो प्रोजेक्टहरू पनि ल्यायौँ क्या। त्यो काम गर्दै गइसकेपछि तपाईँको अब युसँग हामीले काम गऱ्यौँ। अहिले हामीले त्यो अहिले काम गरिरहेको संस्था युके बेस्ड अर्गनाइजेसन, त्यो छुट्टै, त्यो चाहिँ नेपालकै बाटो हो, त्यो अमेरिकासँग कुनै उनै छैन। हामीले त्यो प्रपोजल हाल्ने केही होइन। हाम्रो काम चाहिँ नेपालमा, अमेरिकामा चाहिँ ठुल्ठुलो डोनरभन्दा पनि इन्डिभिजुअल डोनरहरू छ, सानो सानो डोनरहरू।
ए ह ह ह ह
जस्तै हाम्रो चाहिँ सस्टेनेबल चाहिँ छ, किनभने
Individual donor, all are regular.
त अनि अल are regular अनि लङ टर्म विश्वास हो नि त सबभन्दा ठुलो ट्रस्ट हो।
हो नि।
अनि त्यसले गर्दाखेरि हाम्रो ठुलो बजेट छैन। हेर्नुहोस्, हामीले भूकम्प
जस्तो यति धेरै तपाईँहरूले कामहरू गरिरहनु भएको छ, तपाईँको आफ्नो एनजिओबाट पनि काम भइरहेछ, तपाईँको अन्य कनेक्सनबाट पनि तपाईँ हेरिरहनु भएको छ।
हो,
अब नेपालमा पनि नेपाल गभर्मेन्टले यहाँ पनि थुप्रै संस्थाहरू छन्, यिनै कुराहरूमा वर्षौँदेखि काम गरिरहेको छ।
हजुर
महिला सशक्तिकरण होइन, मार्जिनलाइज्ड ग्रुपहरू जो तिनीहरूको चाहिँ अपलिफ्टमेन्टको निम्ति होइन, दलितहरूको निम्ति, आदिवासीको निम्ति, यो सबै सिचुएसन हेर्दाखेरि उनीहरूको अवस्था सुध्रिएको, माथि माथि आएको पाउनु भएको छ कि झन्झन बिग्रिँदैछ?
हजुर ल, अरू ठाउँमा त म धेरै ठाउँमा गएको छैन, जहाँ हाम्रो कार्यक्रम छ त म त्यहाँ गएको छु नि। हाम्रो कार्यक्रम बाटामा जाति विभेद छैन म भन्न सक्छु, किनभने हामीले सबै जे काम गरे पनि मेरो उद्देश्य त आखिरी जाति विभेदको अन्त गर्ने हो नि त।
एक्ज्याक्टली।
सबै तपाईँ बन्दुक लिएर बस्नु पर्दैन क्या कुनै पनि लडाइँ लड्नको लागि। तपाईँले एउटा माया, एउटा सद्भावना कसरी क्रिएट गरेर पनि त्यो गर्नु सक्नु। हाम्रो अर्गनाइजेसनमा सोलिडारिटी क्रिएट गर्यौँ। त्यो महिलाहरू ग्रुपमा नआउन्जेल छुन्थेनन्, छोए पनि छिटा हाल्थे, सँगै बसेर खाना खान्थेनन्। जब हामीले कार्यक्रम सुरु गऱ्यौँ, सबै महिलाहरूलाई एकै ठाउँमा ल्याएर कार्यक्रम सुरु गराउन थालेपछि उहाँहरू छुन थाल्नुभयो, पानी पनि एउटै जगमा खान थाल्नुभयो। भन्दै आउँदा त समस्या पनि समाधान सँगै गर्न थाल्नुभयो। हेर्नु त मित्रता कति इम्पोर्टेन्ट।
हो नि,
ल, माया भनेको सबभन्दा ठुलो कुरा हो क्या, घृणाले केही पनि पोसिबल हुँदैन, माया चाहिन्छ।
यो समाज परिवर्तन गर्न माया चाहिन्छ, मायाले बदल्ने हो।
हो हो, मायाले बदलिन्छ।
यो घृणाले पनि बदलिन्न र पैसाले पनि बदलिन्न।
अझ लोस्, तपाईँले कति, तपाईँ एउटा समाचारकर्मी मान्छे, तपाईँले त कति सुन्नु भएको छ दलितहरूले चुला छुँदाखेरि मारेको, दलितहरूले पानी छुँदाखेरि मारेको गरेको कति काण्डहरू छ। हामीले त्यसको विरुद्ध हामी गएर त किन यसरी मारे भन्नभन्दा हामीले हाम्रो कसै प्रिभेन्सन is so important. हामीले के गरेका छौँ थाहा छ? चुलो हाम्रो एडवानले 450वटा यो धुवाँ नभएको चुलो बनायो। के गर्यौँ हामीले त्यहाँ? चुलोको मात्रै इम्पोर्टेन्ट कुरा छैन, त्यहाँ त जातीय विभेदको अन्त गर्नलाई हामीले के गर्यौँ? कहिले एउटा दलितलाई एउटा बाहुन छेत्रीले चुलोमा लान्छ? कहिले लान्छ? वर्षौँ वर्षसम्म भयो, कहिले यो छ छैन।
अझै पनि हिचकिचाउँछन् नि।
अझ हामीले के गर्यौँ? त्यो ट्रेनरहरू दलित महिलालाई ट्रेनर बनायौँ।
ए
अनि उहाँहरूले न के आनन्दले भन्नुहुन्छ, लो न बहिनी हाम्रो घर आएर चुलो बना।
ए अ
हेर्नुहोस्, change is possible without hating, without fight.
अ
हेर्नु त त्यो चेन्ज यो पोसिबल थियो। म एउटा दलितको छोरी, म अमेरिकाबाट आऊ, म किन जान नपाउने तेरो घर, ममा के कम छ भनेर म झगडा गर्न पनि सक्थेँ नि। त्यो नभनिकन हाम्रो ग्रासरुटको महिलाहरूलाई ट्रेनर बनाएपछि त उनीहरू गएर बकाइदाले चुलामा चुला बनाइदिन्छन्।
इमेजिन गर्नु चेन्ज क्या, त्यसरी हुनुपर्छ।
यो हाम्रो जो सोसल पर्सेप्सन हुन्छ नि, जस्तो तपाईँ अमेरिकामा जानुभएको छ, 20 वर्षदेखि अमेरिकामा हुनुहुन्छ, एउटा हायर लाइफ तपाईँको छ, त्यो किसिमको तपाईँको सङ्गत छ होइन।
अनि
तपाईँ अमेरिकाबाट नभएर नेपालमै त्यही गोर्खामै होइन त्यहाँको नारी भएको भए के हो? किनभने हामी कहाँ त यसको फाइनेन्सियल स्टाटस के छ, सोसल स्टाटस के छ भन्ने रूपमा पनि फरक पर्छ कि यो कुन कास्टको भन्नुभन्दा पनि, त्यो कतिको अनुभव गर्नुभएको छ?
हो, म एउटा कुरा त भन्नुपर्छ, मेरो गाउँमा पनि हामीलाई त्यति विभेद थिएन। हामीलाई मान्छेहरूले के भन्थे भने तिमीहरू त दमाईको छोरी नि जस्तो पनि छैन कि भन्थे, किनभने मेरो बाबाको स्ट्याटस त्यहाँ सोसल स्ट्याटस राम्रो थियो। मेरो बाबा चाहिँ त्यहाँको एउटामा उहाँले कहिल्यै पढ्नु भएन स्कुलमा गएर, तर उहाँ शिक्षित हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो गाउँभरिको चिठी लेखिदिने पढिदिने मेरो बाबा। सबै त लाउरे हुन जाने, लाउरेको बुढीहरूलाई आएको चिठी पनि मेरै बाबाले पढिदिनु पर्ने, लाउरेहरूलाई चिठी पनि मेरै बाबाले लेखिदिनु पर्ने त्यो थियो।
ए
अनि त्यसपछि मेरो बाबाले छोरीहरूलाई पढाउने, उहाँ चाहिँ उहाँको एउटा युनिक फादर क्या, मेरो बाबा चाहिँ युनिक मेन हो क्या। उहाँ चाहिँ स्वास्नीलाई कहिले नपिट्ने। हाम्रो घरको अवस्था र अरू दलितहरूको अवस्था फरक थियो। हाम्रो घर आएर चाहिँ त्यो नन दलितहरू पनि खाने बस्ने होइन त्यो गर्थे, तर अरूको त्यही भएर त्यसमा स्ट्याटसको ठुलो इम्पोर्टेन्ट पनि रोल छ त्यहाँ। अनि
त्यसमा पनि अझ स्ट्याटस भनेपछि आइहाल्यो, तर अझ फाइनेन्सियल स्ट्याटस भन्यो भने अझ बढी क्लियर हुन्छ।
हो इम्पोर्टेन्ट। त्यही भएर मैले हाम्रो अर्गनाइजेसनको focus economic empowerment, social empowerment र एजुकेसनल इम्पावरमेन्ट, यो तिन थोक भयो भने को चाहिँ दलित भएर उ गर्नु।
जातपातका कुराहरू त्यसै हटेर जान्छन्।
तर अलिअलि त त्यो छ नै होइन। जस्तै म अमेरिकामै भए पनि त्यो सङ्कुचित भावनाहरू त अझै पनि छ अमेरिकामा पनि, हेर्नु है, त्यहाँ पनि त्यो मैले टोटल्ली मलाई
त्यहाँ पनि व्हाइट र ब्ल्याक भन्ने कुरा छ नि भयङ्कर
त्यो मात्रै हो र यहाँ दलितै भन्छन् त्यहाँ पनि कतिले त, ए मलाई गर्ने व्यवहार र अरू दलितलाई गर्ने व्यवहार छुट्टै छ।
है।
अस्ति भर्खर तपाईँको हो नेपालीहरू, अमेरिकनहरूलाई त के थाहा, लास्ट नेम के थाहा नै छैन।
त्यहाँ बस्ने नेपालीहरूले कि अमेरिकनहरूले नै? उनीहरूलाई ब्ल्याक र व्हाइट मात्रै थाहा हुन्छ।
अनि नेपालीहरूले एकजना बिक भाइलाई उनीहरूले रेस्टुरेन्टबाट निकालिदियो। उनको नाम चाहिँ बिक थिएन, उनीहरू लोहार के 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 हुन्छ नि, पहिला त अब यो छेत्री नै भनेर राख्यो होला, पछि म कामीको छोरा हो भनेर के कुरामा भएपछि उहाँलाई निकालिदियो।
हो हो
कतिलाई डेरामा तपाईँको सँगै एउटै घरमा बस्न चाहँदैनन्। त्यो समस्या अहिले पनि त्यहाँ पनि त्यो सङ्कुचित भावना भएको व्यक्तिहरू त जहाँ गए पनि त्यही रहेछ। त्यही भएर माइन्डसेटमै चेन्ज गर्नु जरुरी छ क्या।
हो, चेन्ज ल्याउन जरुरी छ। अब तपाईँले यो अमेरिका र नेपालको कुरा गर्नुभयो, बाँकी राष्ट्रमा चाहिँ तपाईँ कस्तो अभियान चलाउँदै हुनुहुन्छ?
म बाँकी राष्ट्रमा जस्तै हामीले युकेसँग काम गर्दैछौँ। अस्ति भर्खर म कोरियामा गएँ, त्यहाँ पनि त्यो यो कोरियामा कन्फरेन्सहरूमा गइराखिन्छ होइन। हामीले डेनमार्कको पनि एउटा कम्पनीसँग काम गऱ्यौँ। अहिले त हाम्रो नेपालबाट प्रपोजलहरूको उ गर्दाखेरि विभिन्न कन्ट्रीकोमा प्रपोजलहरू हाल्छ होइन। अनि के अरे त्यही छ, सकेसम्म गर्ने हो अब त्यो पते हुँदासम्म, पोसिबल भएसम्म।
अब यो तपाईँ थुप्रै दर्जनौँ पुरस्कार सम्मानहरू तपाईँले पाउनु होइन, केही समय अगाडि मात्रै तपाईँ यो ग्लोबल युथ लिडरसिप अवार्डबाट पनि सम्मानित हुनुभएको रहेछ। यो सबै चिज लाउँदा एउटा नेपाली चेलीले होइन यत्रो नाम फैलाउँदाखेरि मैले कार्यक्रमको सुरुमै भनेको थिएँ, फिल भेरी प्राउड है। अनि यो मानिसलाई अगाडि बढ्नुको निम्ति, काम गर्नुको निम्ति यो किसिमको सम्मानहरू, पुरस्कारहरूले चाहिँ कतिको काम गर्दो रहेछ?
त्यो कस्तो हुँदो रहेछ भने भन्नु है, त्यो त अस्ति भर्खर मैले त वर्ल्ड ब्याङ्कबाट विश्वमा 11जना व्यक्तिलाई दिने वर्ल्ड ब्याङ्कबाट 11,000 सहित अवार्ड पनि मैले पाएँ। युनाइटेड एसोसिएसन भन्ने संस्थाबाट मैले विश्वको 3जनालाई दिने मैले पनि त्यो $6,000 सहित पाएँ। हार्वर्ड युनिभर्सिटीले विश्वको 6जनालाई दिने ब्रिज बिल्डर अवार्ड मैले पाएँ। 40वटा भन्दा बढी अवार्डहरू पाइसकेको छु मैले होइन, इन्टरनेसनलमा पनि। लास्ट इयरमा इन्टरनेसनल वुमेन्स डेमा 50वटा यो काउन्सिल जेनरलको एसोसिएसनले 50वटाको एउटा एसोसिएसन भएको उसले मलाई त्यसरी अवार्ड दियो, 14जना विश्वकोलाई। त्यति धेरै ठुलो ठुलो अवार्डहरू त्यो इन्करेज पनि गर्छ, तर त्यसले चाहिँ कमिटेड हुन चाहिँ उ गर्दो रहेछ, त्यो प्रेसर हो।
प्रेसर।
मैले यत्रो अवार्डहरू पाइसकेँ होइन, I have to maintain this होइन।
यस,
कसरी अब अवार्ड मात्रै लिने अब काम नगर्ने भने त त्यो भएन होइन।
हो।
तर अवार्ड नै सबै कुरा पनि होइन, तर अवार्ड चाहिँ एउटा इन्करेजमेन्ट चाहिँ हो।
यो कुरोलाई चाहिँ नेपाल गभर्मेन्टले या भनौँ नेपालको साइडबाट कतिको रिकग्नाइज भएको छ, तपाईँलाई त्यो फिल भएको छ छैन?
अहिले म यो गभर्मेन्टको अफिसियल्सहरूले पनि सुन्नुभयो होला, यदि मेरो नाम चाहिँ लास्ट नेम एउटा परियार नभएर अरू नै थियो भने त्यो व्यक्तिलाई यहाँ अब के के गरिसक्थ्यो होला क्या। मलाई अहिलेसम्म
त्यो लोभ त होइन, तर के भने मार्क एउटा नेपालीले यसो गरिरहेको छ भन्ने कुरा उनीहरूको नोटिसमा त हुनु पर्यो नि।
होइन, तर पनि एउटा विभेद हो के हो। तपाईँलाई थाहा, यो ब्रिज बिल्डर अवार्ड मैले पाएपछि एकजना त्यो सिस्नो बुन्नीले केटीलाई पनि दिएको थियो हार्वर्डबाट, याद छ कि छैन? उसको बारेमा कत्रो ऊ भयो, के के भयो क्या। तर हामी त त्यो एउटा के भन्ने सिन्का जति पनि होइन।
जस तपाईँलाई पनि भित्र फिल छ है यो जातको कारणले।
अब यत्रो सुन्नु न, यत्रो अमेरिका र नेपालको दुईटा सिटीलाई सिस्टर सिटी बनायो, is this joke भन्नु न, कसले गर्यो?
त्यही त, यो धेरै ठुलो महान काम हो नि यो त।
अनि त्योमा अहिलेसम्म एउटा रेकग्निसन एउटा हुन एउटा एक्नोलेजमेन्ट यस्तो गरेर चाहिँ एउटा thank you पनि छैन। त्यही काम अरू कसैले गरेको थियो भने त्यो व्यक्तिलाई यहाँ राजा सरी गरेर के के गरिसक्थ्यो, हो कि होइन ल भन्नु।
100% हो।
अनि त्यही भएर मलाई त्यो मेरो उद्देश्य भने काम गर्ने हो।
तर आफ्नो राष्ट्रले त त्यो कुरा नोटिसमा राखिदिएको भए आफूलाई त आनन्द आउँछ नि, किनभने मेरो राष्ट्र हो नि त यो।
अब म काम चाहिँ गरिरहेको छु। मैले मेरो सिटीलाई अब के गर्दैछु भने एउटा स्ट्रिटको नेम नै नेपालको नाम बनाउँदैछु। 6 महिनाभित्रमा त्यो पुरा हुन्छ, हेर्नुहोस्, लेखेर दिन्छु तपाईँहरूलाई। बनाएको दिनमा तपाईँलाई म फोन गर्छु।
Thank you madam, we salute you.
तपाईँहरू पनि आउनु, रिपोर्टिङ गर्नु।
धेरै राम्रो हो। अवश्य आउँछ नि, किन नआउने। अब तपाईँले जीवनको सपना के देख्नु भएको छ त? अब एउटा लक्ष्य हुन्छ नि त।
म हेर्नु, लक्ष्य मैले मेरो लक्ष्य मैले 8 वर्षको उमेरमा मैले सेट गरेँ हो। जब मैले एउटा दलित भएर जब म 8-9 वर्षको थिएँ त्यतिखेर चाहिँ मलाई कतिखेर मलाई अरू बच्चाहरूलाई जस्तो ट्रिट गरेन, छुट्टै गरियो। जस्तै मेरो अरू बच्चाहरू चाहिँ जसको घरमा पनि जान पाउने, म जान पाइनँ। अरू बच्चाले जो जसलाई पनि छुन पाउने मैले पाइनँ। अनि म घरमा आएँ, 8-9 वर्षको थिएँ त्यतिखेर। बाबालाई सोधेँ, बाबा why I'm different than other, कि त्यसलाई नेपालीमा भन्छु मैले भनेको, बाबा म तँलाई किन अन्त जान न, त्यहाँ जान नपाउने, अरू चाहिँ जान पाउने, किन म अरूभन्दा छुट्टै भन्दाखेरि मेरो बाबाले भन्नुभएको छ, किनभने यो समाजले हामीलाई दलित बनाएको छ, तिमी चाहिँ यो सिस्टम विरुद्ध तिमी लड्नुपर्छ, तर एउटा कुरा नभुल, तिमी लड्न त्यति बेला मात्रै सक्छौ जति बेला तिमी एजुकेटेड हुनुपर्छ। त्यो भनाइ मेरो यो त्यो बेलाको लक्ष्य मैले मेरो गोल बनाएँ मैले लाइफमा, म नमरुन्जेलसम्म त्यो गोलमा म लडिरहन्छु। त्यो मेरो एउटा कमिटमेन्ट। मान्छेमा एउटा गोल बनाएर हिँड्नुहुन्छ भने तपाईँले त्यो गोल रिच नहुँदासम्म तपाईँले धेरै अब्सट्याकलहरू, धेरै च्यालेन्जहरू तपाईँले फेस गर्नुपर्छ, तर त्यो मेरो लागि अपर्च्युनिटी हो। हामीले जब त्यस्तो प्रब्लमहरू आउँदैन हाम्रो लाइफमा, यदि हामीले केही गर्न सक्दैनौँ, किनभने हामी अलरेडी हामीलाई कस्तो फिल हुन्छ हामीलाई सब। यदि म दलित भएर नजन्मेको भए म यो विष्णु परियार हुन्थिनँ, किनभने म दलित भएर त्यो समस्या त मैले भोगेँ नि। त्यो बेलाको नै कमिटमेन्ट हो मेरो। पढ्नमा मलाई कति दुःख भयो, दलित त दमेको छोरी त किन स्कुल आ भन्थे मलाई। गाउँबाट मनोकामनासँग 4-5 घन्टा हिँडेर स्कुल जान आउनु पर्थ्यो, भोको पेट हुन्थ्यो, पानी के घैँटोको पानी खान पाउँथिनँ मैले दलितको छोरी भएर। त्यस्तो हुँदा पनि मेरो बाबाले भनेको you have to be educated to fight for social justice भनेर त बाबा बित्नुभयो।
अहिले बाबा कहाँ हुनुहुन्छ?
त्यही भएर अहिलेसम्म मेरो त्यही क्यारीलाई, त्यही गोललाई मैले क्यारी गर्दै आएँ, स्ट्रगल धेरै गरेँ।
बाबाको नाम के भन्नुभयो?
रूपबहादुर परियार। अनि मेरो बाबाले केही त देख्नुभयो अर्गनाइजेसन सुरु गर्दाखेरि। अहिले मलाई कतिले यो अर्गनाइजेसन चाहिँ एउटा फ्यामिली ओरिएन्टेड जस्तै भन्छ नि। मेरो बाबाले त्यतिखेर कोही पनि थिएन अर्गनाइजेसन सुरु गर्दा, मेरो बाबाले लाइट लाल त्यो के भन्छ अरे, के लालटिन बालेर राति राति हामीले प्रौढ शिक्षा पढाउँथ्यौँ।
लालटिन।
मेरो बाबा चाहिँ मेक स्योर मेरो छोरी सेफ छ पढाएर आउने बेलामा बाबा मसँगै बस्नुहुन्थ्यो। त्यो बाबा मेरो बाबा हो। अनि त्यो हामीले फ्यामिलीबाट सुरु गरेका थियौँ।
बाबाले दिनुभएको त्यो संस्कारकै कारणले आज तपाईँ यो उचाइमा पुग्नु भएको छ, जो माथि केवल तपाईँको परिवारले र तपाईँको आफन्तले मात्र होइन, राष्ट्रले नै प्राउड फिल गरेको छ। हामीले गरेका छौँ, केही गुनासोहरू पनि रहे। अन्त्यमा हामी थप कुराहरू, तपाईँको सङ्घर्षको कथाहरू अर्को एपिसोडमा कुराकानी गर्छौँ। समय दिनुभयो, धन्यवाद।
Thank you so much, thank you. खुसी लाग्यो तपाईँहरूलाई भेटेर, यो समय मलाई दिनुभयो र मैले दर्शकहरूको सामु यो पोखेँ। उहाँहरूले मेरो बारेमा धेरै जान्नुहुन्छ भने त्यहाँ मेरो एउटा भिडियो छ 14 मिनटको, मेरो नाम गुगल गर्नुभयो भने पपअप हुन्छ राइट वे, त्यहाँ धेरै छ मेरो बारेमा, तपाईँहरूले त्यो पनि हेर्नुहोला।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।